नमस्कार, म प्रवीण, तपाईहरु हेर्दै प्रवीण। सबैजना एकदमै आरामै सन्चै र एसईई दिएर बस्नुभएका भाइ बहिनीहरूले चाहिँ अब रिजल्ट कतिखेर आउँछ, कसरी हेर्ने, कहाँबाट हेर्ने भनेर कन्फ्युज हुनुहुन्छ। त्यसो भए यो भिडियो तपाईँको लागि। आज चाहिँ म तपाईँहरूलाई एसईईको रिजल्ट कसरी हेर्ने, तपाईँहरूलाई दुईटा मोस्ट इफेक्टिभ वेबसाइटको बारेमा जानकारी दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसो भए यो भिडियो स्टार्ट गरौँ। सबभन्दा सुरुमा तपाईँले कुनै पनि ल्यापटप या मोबाइलमा गएर आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँहरूले यहाँ गएर neveducationeducation.com एउटा यो वेबसाइट खोल्न सक्नुहुन्छ र खोलिँदैछ, एउटा हुन्छ। अनि यहाँ तपाईँहरूले यहाँ एसईई रिजल्ट भन्ने ठाउँमा जानुहोस्, कति धेरै भएको, र तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले सिम्बोल नम्बर हाल्नु पर्यो। तपाईँहरूको यहाँ फुल नेम के हो, फुल नेम तपाईँले एसईईको उसमा के अरे फर्ममा जुन नाम छ त्यही चाहिँ यहाँ हाल्नु पर्यो। र तपाईँले फोन नम्बर फर्म भर्दाखेरि जुन दिनुभएको थियो त्यही हाल्नु पर्यो। र यहाँ डिस्ट्रिक्ट तपाईँले कुन डिस्ट्रिक्टबाट दिनुभएको त्यही चाहिँ हाल्न पर्यो। त्यसपछि तपाईँको यहाँबाट चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ पहिला। र दोस्रो मेथडमा चाहिँ तपाईँहरू क्रोम ब्राउजरमै जानुहोस् र क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले resresults.ekantipur kantipur.com हानेर यहाँ सर्च गर्न सक्नुहुन्छ। सर्च गरिबसेको पछि यहाँ हेर्नुहोस्, चेक रिजल्ट भन्ने ठाउँमा अप्सनमा जानुहोस् र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आफ्नो सिम्बोल नम्बर हाल्नुहोस्। यहाँ आफ्नो जे छ सिम्बोल नम्बर त्यही, अनि त्यसपछि आफ्नो फुल नेम अघि नै सेम छ तपाईँहरूको फुल नेम, अनि यहाँ नम्बर आफ्नो जे नम्बर दिनुभएको थियो त्यही नम्बर हाल्नुहोस् र डिस्ट्रिक्ट अब तपाईँले कुन डिस्ट्रिक्टबाट दिनुभएको त्यही डिस्ट्रिक्ट चाहिँ तपाईँले यहाँ छानेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। रिजल्ट चेक गर्ने तरिका त मैले बताएँ, तर कोही पनि विद्यार्थीहरू नडराउनु होला, ढुक्क बस्नु होला। सबैजनाले एकदमै आफ्नो भगवान, आफूलाई आफूले मान्ने भगवानलाई चाहिँ एकदमै दर्शन गर्नुहोला र आनन्द ढुक्कले नडराउनु होला, केही पनि हुँदैन। कोही पनि विद्यार्थीहरू फेल हुनुहुन्न, आफूले आफूलाई विश्वास गर्नुहोला। र यस्तै एसईई अपडेट र एजुकेसन कन्टेन्टको लागि यो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।